निर्वाचनमा बहुमतसहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार चैत 13मा गठन हुने तयारीमा छ। बालेन शाहको नेतृत्वमा बन्ने यो सरकारप्रति आम नागरिकको अपेक्षा केवल सरकार परिवर्तनमा सीमित छैन, बरु शासन शैली र राजनैतिक संस्कारमै परिवर्तन ल्याउने आशासँग जोडिएको छ। थिति बसाल्ने नारालाई केन्द्रमा राखेर चुनाव जितेको रासोपाले आफ्नो बाचापत्रमा 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने स्पष्ट प्रतिबद्धता जनाएको छ। नेपालको सन्दर्भमा यो मुद्दा नयाँ होइन। दशकौंदेखि राजनैतिक नेतृत्वमाथि अकुत सम्पत्ति आर्जनको आरोप लाग्दै आएको छ, तर प्रभावकारी अनुसन्धान र कानुनी कारवाही भने हुन सकेको छैन। यस्तो अवस्थामा नयाँ सरकारको यो घोषणा कार्यान्वयनतर्फ अघि बढेमा राजनैतिक वृत्तमा ठूलो तरङ्ग ल्याउन सक्ने देखिन्छ। घोषणापत्रको आधारमा हेर्दा छानबिनको तयारीमा पर्ने अधिकांश व्यक्ति राजनैतिक नेतृत्व नै हुनेछन्, किनभने 2046 पछि राज्य सत्ता र नीति निर्माणमा प्रभाव राख्ने मुख्य शक्ति राजनैतिक दलहरू नै थिए। विशेष गरी स्पष्ट आय स्रोत बिना काठमाडौँ उपत्यका सहित विभिन्न सहरमा ठूलो घरजग्गा र सम्पत्ति जोडेको आरोप लागेका नेताहरू अनुसन्धानको पहिलो निशानामा पर्न सक्ने विश्लेषण भइरहेको छ। तर व्यवहारिक प्रश्न यहीँबाट सुरु हुन्छ, के बालेन नेतृत्वको सरकारले साँच्चै यस्तो छानबिन अघि बढाउने राजनैतिक साहस देखाउला? अझ महत्त्वपूर्ण प्रश्न, यदि अनुसन्धानको घेरामा आफ्नै दलका नेता वा समर्थकहरू परे भने सरकारको कदम कस्तो होला? अघिल्ला अनुभवहरूले यस्ता मुद्दामा राजनैतिक हस्तक्षेप, दबाव र सम्झौताले प्रक्रियालाई कमजोर बनाउने गरेको देखिन्छ। विज्ञहरूका अनुसार यस्तो संवेदनशील विषयलाई निष्पक्ष र विश्वसनीय बनाउन स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्छ। पूर्व न्यायाधीश, लेखा परीक्षण तथा अनुसन्धान विज्ञहरू सम्मिलित आयोगले मात्रै राजनैतिक प्रभावबाट मुक्त भएर छानबिन गर्न सक्ने उनीहरूको तर्क छ। साथै स्पष्ट कानुनी आधार, समयसीमा र सार्वजनिक प्रतिवेदनको व्यवस्था नगरी यस्तो अभियान सफल हुन नसक्ने चेतावनी पनि उनीहरूको छ। तथ्याङ्क नै भन्न नसकिए पनि धेरै नेता भ्रष्ट छन् भन्ने आम दावी रहने गरेको छ। विज्ञहरू नेताहरू सँगसँगै राजनैतिक नियुक्ति भएका स्वकीय सचिव, सल्लाहकार लगायत व्यक्तिमाथि क्रमशः छानबिन गर्दै जानुपर्ने बताउँछन्। यस्तो माग उठेको मात्र नभएर सरकार गठन गर्दै गरेको दलले बाचापत्रमा पनि उल्लेख गरेकाले छानबिन अघि बढ्नेमा आम मानिस पनि विश्वस्त जस्तै देखिन्छन्। यसो भएमा कतिपय पुराना दलका नेताहरू निशानामा पर्न सक्ने आकलन आम मानिसहरूको समेत छ। छानबिनको यस्तो कदमले राजनैतिक प्रणालीमै सकारात्मक दबाव सिर्जना गर्न सक्छ। यदि पारदर्शी रूपमा छानबिन अघि बढाइयो भने यसले भविष्यमा सार्वजनिक पदमा बस्नेहरूलाई जवाफदेही बन्न बाध्य पार्नेछ। तर यदि यो केवल नारामै सीमित रह्यो भने नयाँ सरकारप्रतिको जनविश्वासमा समेत धक्का लाग्न सक्छ। बालेन नेतृत्वको आगामी सरकारका लागि यो केवल नीतिगत घोषणा मात्र होइन, आफ्नो विश्वसनीयता परीक्षण गर्ने प्रमुख सूचक बन्न सक्ने देखिएको छ।